कल्पना गर्नुहोस्, तपाईँ विमानमा हुनुहुन्छ, तल निलो समुद्र फैलिएको छ। अचानक आकाश कालो हुन्छ, कम्पास पागल झैँ घुम्न थाल्छ, रेडियो बन्द हुन्छ। केही समयपछि तपाईँ र तपाईँको विमान संसारबाट सधैँका लागि हराउँछ। यो कहानी हो बर्मुडा ट्रायङ्गलको। यस ट्रायङ्गलमा प्रवेश गरेका थुप्रै पानी जहाज र विमानहरू कहिल्यै फर्केर आएनन्। यो एक अटलान्टिक महासागरको रहस्यमय क्षेत्र हो, जसको सीमा मियामी, फ्लोरिडा, बर्मुडा र रिको बीच फैलिएको छ। यो कुनै आधिकारिक नक्सामा छैन, तर यसको नाम सुन्नासाथ दुनियाँभरका नाविक र पाइलटको मुटु ढुकढुकाउँछ। यो घटना हो 1945को फ्लाइट 19। पाँच अमेरिकी विमानहरू जब अभ्यासका लागि बर्मुडा ट्रायङ्गलतर्फ उडे, अन्तिम रेडियो सन्देशमा पाइलटले भने, "हामीलाई दिशा थाहा छैन, समुद्र अजीब देखिन्छ।" त्यसपछि कुनै पनि सन्देश आएन, रेडियो सिग्नल हराउँछ। केही समयपछि खोजी कार्यका लागि अर्को विमान पठाइन्छ र अर्को विमान पनि हराउँछ। विमानहरू र विमानमा भएका यात्रुहरू कुनै निशान बिनासहित गायब हुन्छन्। यसअघि पनि युएसएस साइक्लप्स जहाज, star tiger, marine sulphur queen tanker सबै यहाँ नपत्याउने ढङ्गले हराएका थिए। यी घटनाहरूपछि मानिसहरूले अचम्मका कथाहरू फैलाए। यो क्षेत्रमा डुबेको एटलान्टिस सभ्यता अझै सक्रिय छ। यहाँबाट युएफओ उड्छन् र मानिसहरूलाई अर्को संसारमा लैजान्छन्। समुद्रको गहिराईमा विशाल राक्षस छ। तपाईँलाई के लाग्छ, यी केवल कल्पना हुन् कि यथार्थ? अब प्रश्न उठ्छ, के यी सबै हराउने घटनाहरू केवल प्रकृतिको खेल हुन्? विज्ञानका अनुसार बर्मुडा ट्रायङ्गलको रहस्य बुझ्नका लागि यहाँको प्राकृतिक र भौगोलिक विशेषताहरू बुझ्न जरुरी छ। गल्फ स्ट्रिम। यो क्षेत्रको समुद्र सतह मुनि गल्फ स्ट्रिम नामको एक अत्याधिक शक्तिशाली धारा बग्छ। यो धारा यति छोटो छ कि कुनै डुबेको जहाज वा दुर्घटनाग्रस्त विमानका टुक्रा केही घण्टामै सयौं किलोमिटर टाढा पुग्छन्। यही कारणले खोजी र उद्धार कार्य कठिन हुन्छ र मानिसले उनीहरूलाई जादुमय गायब भए जस्तो महसुस गर्छन्। अप्रत्याशित मौसम परिवर्तन। यो क्षेत्रमा गर्मी, चिसो र हावा एकै ठाउँमा भेटिन्छन्, जसले अचानक तुफान र लहर पैदा गर्छ। कहिलेकाहीँ त यस्तो हुन्छ कि केही मिनेट अघि मात्र सफा आकाश अनि एक्कासी कालो बादल र बिजुली चम्किन्छ। यस्तो अप्रत्याशित मौसम विमान र जहाजका लागि घातक हुन सक्छ। मिथेन ग्यास विस्फोट। समुद्रको भुइँमा ठुल्ठुला मिथेन हाइड्रेट बबल्सका रूपमा थुप्रिएको ग्यास हुन्छ। कहिलेकाहीँ यी अचानक निस्किँदा पानीको घनत्व घट्छ, जसले जहाज तुरुन्त डुब्न सक्छ। म्याग्नेटिक एनोमेली, कम्पास पागल हुनु। बर्मुडा ट्रायङ्गल पृथ्वीका ती स्थानमध्ये एक हो जहाँ कम्पासले साँचो उत्तर, ट्रु नर्थ देखाउँछ, न कि चुम्बकीय उत्तर, म्याग्नेटिक नर्थ। यो सानो तर महत्त्वपूर्ण अन्तर पाइलट र कप्तानलाई गलत दिशा लैजान सक्छ। पुरानो समयमा जीपीएस नभएकाले यो अझ खतरनाक हुन्थ्यो। यति धेरै वैज्ञानिक कारण देखाए पनि अझै केही घटनाहरू यस्ता छन् जसको उत्तर विज्ञानसँग पनि छैन र यी कारणले बर्मुडा ट्रायङ्गल अझै संसारको सबैभन्दा ठूलो रहस्य बनेको छ।